काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले एसईई दिएर बसेका तथा कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीहरूका लागि 2083-84 का लागि छात्रवृत्तिमा विद्यार्थी छनौट गर्न अनलाइन आवेदन फारम खुल्ला गराएको थियो, जहाँ 27,000 विद्यार्थीहरूले आवेदन दिएका छन्। एक रिपोर्ट।
अघिल्लो वर्षमा 4200 कोटाको हाराहारीमा रहेको यो छात्रवृत्ति यस वर्ष भने बढेर 4934 जनालाई दिइने भएको छ। 2080 सालबाट सुरु भएको यो छात्रवृत्तिमा विद्यार्थीहरूको परीक्षा लिएर छनौट गरिए तापनि यस सालबाट अझै विगतभन्दा वैज्ञानिक बनाउने कोसिस गरिएको काठमाडौँ महानगरपालिकाका शिक्षा विभागका विभागीय प्रमुख नमराज ढकालले जानकारी दिए। विगतमा विद्यालयहरूलाई 10% छात्रवृत्ति प्रदान गर्दै आएको र यो वर्ष भने 15% सम्मको छात्रवृत्ति प्रदान गरिने ढकालले जानकारी दिए।
र हामी यो मेसिन रिडेबल सिट मार्फत नै हामी चाहिँ यो प्रश्न, यो आन्सर सिटको चाहिँ हामीले चाहिँ परीक्षण गर्ने भएको हुनाले यो सबै 27,000 नै परीक्षार्थीको चाहिँ यो चाहिँ उत्तर पुस्तिका हामीले चाहिँ एक दिनभित्रै चाहिँ हामीले परीक्षण गरिसक्ने हाम्रो लक्ष्य रहेको छ। अर्थात् 17 गते हामीले परीक्षा लिइसकेपछि 18 गतेभित्रै हामीले यसो चाहिँ नतिजा प्रकाशन गर्ने र उहाँहरूले छान्नुभएको विषय र रोज्नुभएको विद्यालय र उहाँहरूले प्राप्त गर्नुभएको चाहिँ नम्बर अनुसार 100 मार्क्सको चाहिँ यो परीक्षा हुन्छ। 30 नम्बर गणित, 30 नम्बर विज्ञान, 20 नम्बर सामाजिक, 10-10 चाहिँ नेपाली र अङ्ग्रेजी, जुन 5वटा अनिवार्य विषय हो।
अपाङ्गता भएको व्यक्ति स्वयं तथा अपाङ्गता भएका व्यक्तिको सन्तानले कुल छात्रवृत्तिको सामुदायिक विद्यालयतर्फ छुट्याएको 35% कोटालाई 100% मानी सोको 2% आरक्षित कोटामा नियमानुसार आवेदन दिन पाउनेछन्। त्यस्तै शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, जेन्जी आन्दोलन लगायतका अन्य आन्दोलनमा घाइते भएका योद्धाहरूका परिवार, द्वन्द्व पीडित समूहका व्यक्ति तथा संरक्षित परिवारका व्यक्तिहरूले कुल छात्रवृत्तिका सामुदायिक विद्यालयतर्फ छुट्याएको 15% कोटालाई 100% मानी सोको 2% आरक्षित कोटामा नियमअनुसार आवेदन दिन पाउने सूचनामा उल्लेख गरिएको छ।
चरणको लागि निश्चित समय हामी तोकेका छौँ। त्यसपछि पहिलो चरणमा भर्ना नहुने विद्यार्थीलाई बाँकी रहेको कोटामा फेरि दोस्रो चरणको अर्को सूची निकाल्छौँ हामी। त्यसरी हामी भर्नाको लागि फेरि पठाउँछौँ। करिब हाम्रो अहिले 4934 जना चाहिँ विद्यार्थीले स्कलरसिप प्राप्त गर्ने चाहिँ हाम्रो चाहिँ कोटा छ अहिले। गत साल चाहिँ यो 4200को हाराहारीमा थियो भने अहिले चाहिँ 500-700 किन बढ्यो भन्दा हामी 15%सम्म हामी गइराखेका छौँ। त्यसपछि तेस्रो चरणमा चाहिँ अब तेस्रो चरणमा जति चाहिँ खाली रहन्छ कोटा र अनि तेस्रो चरणमा चाहिँ हामी सबैलाई सबै विषय, विद्यालय र छात्रवृत्ति कोटा छान्नलाई हामीले अवसर दिन्छौँ।
500 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 10%, 500देखि 800 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 12%, 800 भन्दा बढी विद्यार्थी भएका विद्यालयले कम्तीमा 15% छात्रवृत्ति पाउनेछन्। त्यस्तै सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई 35%, संस्थागत विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई 10%, काठमाडौँ नगरपालिकाभित्र स्थायी बसोबास भएका सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययन गरेका सबै विद्यार्थीका लागि 19%, ल्यान्डफिल साइट प्रभावित क्षेत्रको स्थायी बासिन्दा सामुदायिक तथा संस्थागत गरेको हकमा 1% र अपाङ्ग भएका दलित, समावेशी छात्रा, द्वन्द्व तथा जेन्जी आन्दोलन लगायतका सुकुम्बासी विस्थापित जस्ता धेरै कोटा समावेश गरिएका छन्। छात्रवृत्तिका लागि जेठ 1 गतेदेखि जेठ 10 गते रातिसम्म आवेदन खुल्ला गरिएको थियो भने आवेदन दिएका सबै विद्यार्थी समावेश हुन पाउन् भन्ने उद्देश्यले अन्य जानकारी तथा सूचनाका लागि सबै अभिभावकहरूले विद्यार्थीहरूलाई मद्दत गर्न र सम्बन्धित निकायको वेबसाइटमा पनि हेर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा दिपा नेउपाने।